पार्टी इन्चार्ज आदरणीय महेश पन्तज्यू लगायत बैठकमा उपस्थित सबै विद्यार्थी साथीहरू, तपाईहरु सबैमा अनेरा सोभियु केन्द्रीय कमिटिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। समय अलि लामै चलेको छ। बैठक वक्ताहरूले स्वाभाविकै रूपमा एउटा सोभियु निर्वाचनको सम्मुखमा छन्। सबैले कम्तीमा पनि तपाई हामी ऊर्जावान भयौँ भने यो लडाईँ सजिलै किसिमले एउटा जित्ने वातावरणमा हामी जान्छौँ र त्यो ढङ्गले तपाई सबै साथीहरूलाई ऊर्जावान बनाऊ भन्ने किसिमले सबै नेतृत्वले त्यही हिसाबको कुराकानीहरू राख्नुभएको छ। तपाई सबै साथीहरूलाई यो धैर्यताको लागि पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु र मैले थोरै विषयवस्तुहरू तपाईँका बीचमा राख्ने अनुमति चाहन्छु। आज चैत्र 5 र 27 गते दुईटा विश्वविद्यालयको निर्वाचनको मिति तय भएको छ। टियुको चैत्र 5 गतेको अब लगभग 18-19 दिन मात्रै निर्वाचन आउने समय बाँकी छ। 19 गतेदेखि हामीले के अरे सङ्गठन दर्ताको कार्यक्रम छ। यसमा तपाई हामी जिल्ला कमिटीमा भएका नेता साथीहरूले यो सोभियु निर्वाचनलाई तपाई हामीले सोच्न पर्ने, हामीले मनन गर्नुपर्ने र हामी लाग्न पर्ने एउटा परिस्थिति के छ भने हामीले यो निर्वाचनले मिसन 84 भनेर पार्टीले जुन किसिमको अभियान चलाएको छ त्योसँग पनि एउटा जोडिने, हाम्रो हिजोको विगतसँग जोडिने र हाम्रो पार्टीको संरचनासँग पनि जोडिने भएका हिसाबले तपाई हामी अलि संयमित भएर यसमा लाग्नुपर्ने छ। हिजोको विरासतको इतिहास हेर्ने हो भने हामी कहिले पनि दोस्रो भएनौँ, सधैँ सोभियुमा चाहिँ प्रथम स्थान हासिल गरिरहेका छौँ। अहिले विभिन्न किसिमको आक्रमण, विभिन्न किसिमको तगारो नेकपा एमाले, त्यो भित्रका जनवर्गीय सङ्गठन, त्यो पार्टीका नेता, त्यो सङ्गठनका नेताहरू चाहिँ कसरी हुन्छ नेकपा एमाले र यसको संरचनालाई, साङ्गठनिक संरचनालाई कमजोर बनाउन सकियो भने हामीले यो देशी विदेशी जुन किसिमको चलखेल हुन्छ देशभित्र र बाहिरबाट, यो किसिमको चलखेलमा चाहिँ हामीले देशमा अस्थिरता निम्त्याउन सक्छौँ। त्यो पुराना किसिमका शक्तिहरूलाई फेरि जुर्मनाउन सक्छौँ र फेरि हिजोको जस्तो, हिजो 10 वर्ष जनयुद्धको जस्तो अवस्था, हिजो राजतन्त्रको जस्तो अवस्था, हिजो पञ्चायतको जस्तो अवस्था, यो किसिमको वातावरण सिर्जना गर्न सकिन्छ भन्ने हिसाबले जसरी आज सबै शक्तिहरू एमालेको नेतृत्वमाथि जसरी प्रहार भइरहेको छ, यसको विरुद्धमा तपाई हामीले सोभियु निर्वाचनमा नेकपा एमालेको जनवर्गीय सङ्गठन, नेकपा एमाले पार्टी सबै आम जनतासँग जोडिएको छ, आम विद्यार्थीसँग जोडिएको छ, आम युवासँग जोडिएको छ भन्ने हिसाबले तपाईहरूले चाहिँ सन्देश दिने गरी लाग्नुपर्नेछ। आज तपाईहरूले देखिरहनु भएको छ, त्यही पार्टीको नेतृत्व शेरबहादुर देउवाले बोल्दा केही हुँदैन, प्रचण्डले बोल्दा केही हुँदैन, तर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ थोरै विषयहरू पनि बोल्दाखेरि कसरी चौतर्फी मिडियाले आक्रमण गर्छ, कसरी देशी विदेशी न्युज पेपरहरूको हेडलाइन बन्छ भन्ने चिज तपाई हामीले बुझ्ने कुरा के हो भने हाम्रो नेतृत्व सबैभन्दा यो देशको लोकप्रिय नेतृत्व हाम्रो नेतृत्व छ, सबैभन्दा भिजनकारी नेतृत्व कोही छ हाम्रो नेतृत्व छ, सबैभन्दा बढी यो देशको स्वाभिमानका निमित्त आँट भरोसा र त्यो स्वाभिमानको उचाइ राख्ने नेतृत्व कोही छ भने हामीसँग नेतृत्व छ। त्यही भएर यो नेतृत्वलाई कमजोर पार्न सकियो भने त्यसपछि अस्थिरता निम्त्याउन सकिन्छ भन्ने उद्देश्यले जसरी आक्रमण भइरहेको छ, यसको जवाब हामीले एउटा सचेत पढे लेखेको युवा जनशक्ति विद्यार्थीले यसको जवाब हामीले दिन सक्यौँ भने तपाई हामीले भोलि मिसन 84 र अन्य फोरमहरूमा पनि हामीले यो भ्रमलाई चाहिँ यो जसरी एमालेका विरुद्धमा लाग्ने साथीहरू छन् तिनीहरूको त्यो भ्रमलाई पनि चिरेर हामीले पार्टीलाई सशक्त रूपमा उभ्याउन पर्नेछ। आज तपाई हामीले सोभियु निर्वाचनका सम्मुखमा छौँ र तपाई हामी क्याम्पस क्याम्पसमा जाँदाखेरि धेरै विषयवस्तु होलान्। आज नेकपा एमाले के गर्यो, नेकपा एमालेको विद्यार्थी सङ्गठनले के गर्यो भन्ने किसिमका तपाईहरूलाई प्रश्न चिन्ह हुन सक्छन्। तपाईहरूले भन्नुपर्ने कुराहरू, तपाईँले आफ्नो विरासत, आफ्नो इतिहासदेखि भन्नुपर्ने कुराहरू तपाईँहरूका बिचमा मैले राख्छु। हामीले यो विद्यार्थी आन्दोलनलाई हिजो व्यवस्था परिवर्तनका आन्दोलनमा सबैभन्दा अगाडि कसैले मोर्चा सम्हाल्यो, कसैले आन्दोलनको मसाल उठायो भने हामीले उठायो। हामीले यो व्यवस्था निरङ्कुश भयो, यो व्यवस्थाले यो जनताको आवाजलाई कुण्ठित गर्यो, जनताका छोराछोरीले राज्य सत्तामा बसेर आफ्नो विवेक प्रयोग गर्न पाएनन्, या कुनै परिवारवाद लादियो, कुनै परिवारवादको क्षमता नभएको मान्छेले पनि नेतृत्व गर्ने वातावरण बन्यो। तर त्यही अर्को जनताको छोराले त्यो सबै चिज हुँदाहुँदै उसले नेतृत्व नपाउने अवस्था सिर्जना भयो। यो व्यवस्था बेठिक छ भन्ने किसिमका आवाजहरू उठाउँदाखेरि पनि सबैभन्दा पहिलो नेतृत्व हामीले गर्यौँ। त्यसपछि जनयुद्धकालीन अवस्थामा माओवादीको त्यो आतंकका विरुद्ध पनि हामीले सशक्त रूपमा आवाज उठायौँ। 62-63को आन्दोलनपछि राजतन्त्रलाई परास्त गर्ने हिसाबमा पनि हामीले सबैभन्दा अगाडि मोर्चा सम्हाल्यौँ र आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गरेका छौँ। यही व्यवस्थाको जगमा आज बोल्नेहरूले हामीले यो व्यवस्था बनाएका भरमा हामीले ल्याएको व्यवस्थामा हामीमाथि नै खनिने र तपाईँहरूले भन्नुपर्ने छ। तपाईँहरूले हिजोको व्यवस्था परिवर्तनको दौरानमा तपाईँहरूका योगदानहरू के के हुन्, तपाईँहरूले भनेका, तपाईँहरूले आज सामाजिक सञ्जालमा चाहिँ फेक आइडीहरू बनाएर लेख्ने चिजहरू, त्यो अधिकार हामीले तपाईँहरूलाई दिएका हौँ, हामीले ल्याइदिएका हौँ। आज जसरी हामीमाथि तपाईँहरू खनिरहनु भएको छ, त्यसको व्यवस्था, त्यो व्यवस्था हामीले ल्याएका हौँ र तपाईँले त्यो अधिकार सदुपयोग गर्दै हुनुहुन्छ भन्ने विषयहरू राख्नुपर्नेछ। आज विद्यार्थी सङ्गठनकै तुलनात्मक रूपमा हामीले तुलना गर्ने हो भने यो देशको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन अन्नासोबी। यसले आफ्नो सम्मेलनदेखि लिएर अरू विद्यार्थी सङ्गठनलाई सन्देश दिने गरेर हामीले भन्यौँ अबको विद्यार्थी आन्दोलन प्रतिस्पर्धामूलक हुनुपर्छ भनेर हामीले यो देशको विद्यार्थी आन्दोलनको इतिहासमा पहिलोचोटि पेपरलेस इलेक्सन गर्यौँ। हामीले आधुनिक मेसिनहरूबाट मतदान गरेर हामीले 23औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्यौँ। कोही विद्यार्थी सङ्गठनहरू आफ्नो अधिवेशनै गर्न नसकेर महिनौ दिनसम्म लम्ब्याउने सङ्गठन छन्। कोही सङ्गठनहरू वर्षौंसम्म आफ्नो अधिवेशन गर्न नसक्ने सङ्गठन छन्। तर हामीले दुई दुई वर्षको अन्तरालमा हरेकचोटि अधिवेशन गरेर त्यो पनि यो विद्यार्थी आन्दोलनमा हामीले त्यो कलमले चिनो लाउने होइन, पेपरलेस अधिवेशन गर्यौँ र आफ्नो नेतृत्वलाई त्यो किसिमको एउटा नयाँ ढङ्गले नयाँ तरङ्ग दिने गरेर हामीले आफ्नो महाधिवेशन सम्पन्न गर्यौँ। त्यस पश्चात हामीले अब हिजो व्यवस्था परिवर्तनका आन्दोलनमा हामी लाग्यौँ। हिजो व्यवस्था परिवर्तनका आन्दोलनमा ढुङ्गामुढा गऱ्यौँ, जुलुस निकाल्यौँ, आन्दोलन गऱ्यौँ, मसाल हान्यौँ, पुलिस प्रशासनसँग भिडन्त भयो, सबै किसिमका आन्दोलनहरू गऱ्यौँ र अबको आन्दोलन अब हामीले व्यवस्था परिवर्तन पनि गऱ्यौँ र आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अब पुरानो ढङ्गबाट विद्यार्थी आन्दोलन अगाडि बढ्न सक्दैन र यसलाई फेरि नयाँ ढङ्गबाट हामीले सोचेर नयाँ एउटा रक्त सञ्चार गरेर अगाडि बढाउन पर्छ भन्ने हिसाबले हामीले भन्यौँ। अबको यो देशमा रहेका विद्यार्थीहरू, यो विश्वविद्यालयमा रहेका सबै विद्यार्थीहरूका क्षमतालाई प्रस्फुटन गर्नको निमित्त हामीले भन्यौँ अब विद्यार्थी महोत्सवका माध्यमबाट हामीले सबै विद्यार्थीका योग्यता क्षमता अनुसारका त्यो विद्यार्थी महोत्सवमा देखाएर हामीले विश्वविद्यालयका विद्यार्थीहरूको त्यो मनोविज्ञानलाई बलियो ढङ्गले लैजाने र विद्यार्थीलाई फेरि रचनात्मक तरिकाले आन्दोलनलाई अगाडि बढाउने अभियानको नेतृत्व गर्यौँ। आज तपाईँहरूले चाहिँ धेरै साथीहरूले हेरिरहनु भएको छ, हाम्रा विश्वविद्यालयहरूमा हेरिरहनु भएको छ, कसैले टेक्नोलोजी सम्बन्धी चाहिँ त्यो टेक्नोफेस्ट गरिरहनु भएको छ, कसैले आइडिया ब्याङ्कको कार्यक्रमहरू गरिरहनु भएको छ, कसैले अरू ढङ्गले चाहिँ रचनात्मक तरिकाले चाहिँ काम गरेर आज अन्नासोबीका कार्यक्रमहरूको तपाईँ हामीले हाम्रा सामाजिक सञ्जालहरूमा पनि मात्रै हेर्ने हो भने त्यो ढङ्गले हामीले कार्यहरू गरिरहेका छौँ। त्यही भएर साथीहरू, तपाईँ हामीले तल जाँदाखेरि भन्नुपर्ने कुराहरू तपाईँको विद्यार्थी आन्दोलनभित्र, विद्यार्थी सङ्गठनभित्र तपाईँहरूले देख्नुपर्ने चिजहरू भनेको अन्नासोबीको साङ्गठनिक संरचना हेर्नुहोस्, उसले गर्ने कार्य हेर्नुहोस्, उसले गर्ने गतिविधि हेर्नुहोस् र अरू सङ्गठनसँग कम्पेयर गरेर हेर्नुहोस्। यो ढङ्गले तपाईँहरूले भन्नुपर्नेछ। तपाईँहरूलाई मैले यही सुदूरपश्चिम अन्तर्गतको मैले कुराहरू राख्न चाहन्छु। गेटा मेडिकल कलेजको कुराहरू आउँदाखेरि हामीले यो विश्वविद्यालय बनाउन पर्छ, यो विश्वविद्यालय स्थापना गर्नुपर्छ र यसलाई यो अरबौंको संरचना खेर फाल्न हुँदैन। यसलाई विभिन्न किसिमका षड्यन्त्र गरेर विभिन्न किसिमका पार्टीको इन्ट्रेस्टमा चाहिँ जसरी गेटा विश्वविद्यालय रोकिने अवस्था बनेको छ, त्यसको लागि हामीले काठमाडौँको माइतीघरदेखि लिएर धनगढीको चौरासम्म हामीले आन्दोलनको आदिबेरी गर्यौँ। प्रधानमन्त्रीदेखि शिक्षा मन्त्रीसम्म दबाब सिर्जना गर्यौँ, स्वास्थ्य मन्त्रीसम्म दबाब सिर्जना गर्यौँ। यो किसिमका चाहिँ आन्दोलनहरू हामीले उत्थान गर्यौँ। त्यस पश्चात हाम्रै पार्टी सरकारमा हुँदाखेरि पनि हामीले यो सुदूरपश्चिम प्रदेश अन्तर्गत हाम्रो सरकार पार्टीमा हुँदाखेरि पनि जनताको करसँग जोडिएको विषय, जनताको करले बजेट निर्माण हुन्छ, त्यो बजेट निर्माणको PDF out भएपछि हामीले हाम्रै पार्टी सरकारमा हुँदाखेरि पनि मुख्यमन्त्री कार्यालयमा हामीले मसाल हान्यौँ। यो बेठिक भएको छ, जनताको करमाथि, जनताको लगानीमाथि बदमासी भएको छ भनेर हामीले आन्दोलनको मसाल उठायौँ। हामीले पार्टी सरकारमा छ तैपनि यो बेठिक भएको छ, यो कार्य बेठिक हुन्छ। यो मुख्यमन्त्री दीर्घ सोडारी हुँदाखेरि यो किसिमको बदमासीपूर्ण नियत भयो कार्य भयो भनेर हामीले आन्दोलनको आँधीबेरी उठायौँ। र त्यसपछि विभिन्न किसिमका प्रश्नहरू पनि उठेर हामीले त्यतिखेर यो हाम्रो सचेत एउटा नागरिकका हिसाबले हामीले यो आवाजहरू उठाउनुपर्छ भनेर हामीले त्यो आन्दोलनको उत्थान गर्यौँ। त्यही भएर साथीहरू, आज तपाईँहरूले देखिरहनु भएको छ, स्वाभाविक रूपमा आज युवा विद्यार्थीहरू विदेश पलायनको एउटा लहर चलिरहेको छ। यसलाई रोक्न पर्नेछ। यो रोक्नको लागि हामीले हाम्रो सरकार मजबुत बनाउन पर्नेछ, हाम्रो विश्वविद्यालयहरू प्रविधियुक्त बनाउन पर्नेछ, टेक्निकल विश्वविद्यालयहरू थप्न पर्नेछ। यो हिसाबको अभियान अब हामीले जोड्न पर्नेछ र हामीले यही ढङ्गले त्यसपछि भन्यौँ हामीले अब विश्वविद्यालयहरूमा चाहिँ प्राध्यापकहरू पनि राजनीतिका हुने, त्यहाँ हुने भिसी राजनीतिक हुने, रजिस्ट्रार राजनीतिक भावनाको आधारमा हुने, यो बेठिक भइरहेको छ भनेर हामीले भन्यौँ। यो चाहिँ अब मेरिटका हिसाबमा, उसको प्रतिस्पर्धाका हिसाबले, क्षमताका हिसाबले, योग्यताका हिसाबले त्यहाँ जानुपर्छ र बोर्ड अफ ट्रस्टीको माध्यमबाट हामीले यो प्रक्रिया अगाडि बढाउनु पर्छ भनेर हामीले विश्वविद्यालयमा आउने भिसी कुनै पार्टीको कार्यकर्ता होइन, त्यहाँको योग्यता, क्षमता र विषयगत ज्ञान राख्ने मान्छे त्यहाँको भिसी रजिस्ट्रार हुनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। र त्यो सबै सरकार हुँदाखेरि, हाम्रो सरकार हुँदाखेरि मात्रै होइन, सबै बेला हामीले दबाब दिइरहेका छौँ र त्यो लागू गर्नुपर्नेछ। आज तपाईँहरूले सुपर विश्वविद्यालयको भिसी कुन पार्टीको भन्दाखेरि फलानु पार्टीको, मध्यपश्चिम विश्वविद्यालयको कुन पार्टीको फलानु पार्टीको, टियुको भिसी कुन पार्टीको भन्दा फलानु पार्टीको भन्ने एउटा जुन भाष्य छ, यसले गर्दा नै आज विश्वविद्यालयहरू धराशायी बनिरहेका छन्। आज हाम्रा विश्वविद्यालय भन्दा चाहिँ एयरपोर्टमा चाहिँ लामबद्ध युवा विद्यार्थीहरू धेरै छन्। यसको सङ्गालोलाई हामीले परिवर्तन गर्नुपर्नेछ। अब त्यो अभियानमा तपाईँ हामी त्यही भएर अलिकति क्रिएटिभ ढङ्गले हामी विद्यार्थीको माझमा जानुपर्छ भनेर तपाईँहरूलाई कुरा, तपाईँहरूका बिचमा चाहिँ कुराहरू राख्न चाहन्छु मैले। र स्वयं केन्द्रित भएर तपाईँहरूले आज तपाईँहरू साथीहरू, यति साथीहरू उपस्थित हुनुहुन्छ, तपाईँहरू सङ्ख्यात्मक भन्दा पनि गुणात्मक उपस्थिति हो भन्ने मेरो बुझाइ हो। आज जिल्ला कमिटीको पदमा बसिरहने, क्याम्पसको पदमा बसिरहने, क्याम्पसमा सम्मेलन हुँदाखेरि पनि सबैभन्दा अगाडि त्यही मान्छे आउने, जिल्लामा सम्मेलन हुँदाखेरि पनि सबैभन्दा अगाडि लफडा गर्न त्यही मान्छे आउने, तर जिम्मेवारी पाइसकेपछि त्यो जिम्मेवारी वहन नगर्ने कुरा बेठिक भइरहेको छ। आज तपाईँ हाम्रो बैठकमा पदाधिकारीहरू नै उपस्थित नहुने, सदस्यहरू नै उपस्थित नहुने, तर अरू बेला चाहिँ फेसबुक र सामाजिक सञ्जालमा चाहिँ क्रान्तिकारी भइरहने, सङ्गठनका अरू कुराहरू गरिरहने, यो किसिमको चिजहरू बेठिक भइरहेको छ। त्यही भएर मैले तपाईँ सबै साथीहरूलाई आज 19 गते हाम्रो सङ्गठन दर्ता गर्नुपर्नेछ। धेरै क्याम्पसहरूमा आज हाम्रो यहाँको मात्रै होइन, सबै प्रदेशभरिको हेर्ने हो भने आज धेरै क्याम्पसहरूमा क्याम्पस कमिटी नभएको अवस्था छ। यो अवस्थाको जिम्मेवारी को लिने हो? नेतृत्व गरिसकेपछि जिल्लाको नेतृत्व गर्ने साथीहरू, प्रदेशको नेतृत्व गर्ने साथीहरू जिम्मेवार हुनुपर्छ। र यो सोभियो निर्वाचनको परिणाम के कति ढङ्गले चाहिँ बेठिक किसिमको आयो भने तपाईँ हामी सबै यो पङ्क्ति भागीदार हुनुपर्नेछ। त्यही भएर साथीहरू, आज तपाईँहरू आफू आफू बसेर चाहिँ चिया खान भन्दा तपाईँहरू हिजो पढेको क्याम्पसमा गएर तपाईँले पुरानो दुईजना मान्छे मात्रै भेट्नुभयो भने ल साथीहरू यसरी यो हाम्रो अखिललाई चाहिँ सहयोग गर्ने लागौँ भनेर क्याम्पसको छेउमा गएर मात्रै चिया खाँदाखेरि तपाईँसँग पुरानो पङ्क्ति जोडिन्छ। आज तपाईँ आफू आफै बसेर गफ गर्न भन्दा त्यहाँ गएर क्याम्पसमा गएर साथीहरूलाई भेट्दाखेरि तपाईँहरूसँग साथीहरू जोडिन्छन्। त्यहाँ गएर हाम्रै प्राध्यापक सङ्गठनका साथीहरू हुनु, सरहरू उनीहरूलाई उहाँहरूलाई भेट्दाखेरि तपाईँहरूलाई आइडिया दिनुहुन्छ। तर हामी चाहिँ बाहिर बाहिर चाहिँ क्रान्तिकारी भइरहने, सभा सम्मेलनहरूमा चाहिँ भइरहने, तर पार्टी सङ्गठनलाई पढ्दाखेरि आज सबै निर्वाचन आउन 15-20 दिन बाँकी छ, तर हामी कति परिचालित भइरहेका छौँ भन्ने कुरा हेक्का राख्नुपर्छ कि पर्दैन? तपाईँ हामीले चाहिँ तपाईँ हाम्रो जिम्मेवारी, यो जिल्लामा जति अमरधामीको जिम्मेवारी छ त्यति तपाईँहरूको पनि जिम्मेदारी छ। तपाईँहरूले पनि आफ्नो क्याम्पसको जिम्मा लिने कि नलिने? सबै पढ्नुभएको चाहिँ क्याम्पस सबै विद्यार्थीहरू हुनुहुन्छ। तपाईँहरू आज सोभि निर्वाचनको कार्यतालिका निस्किसकेपछि तपाईँ कति दिन क्याम्पस जानुभएको छ, कति साथीहरूलाई कन्भिन्स गर्नुभएको छ? आज हाम्रो सङ्गठनप्रति आस्थावान साथीहरूले त मत हाल्नु होला, तर तपाईँ धेरै नबुझ्ने साथीहरू, +2बाट आएका साथीहरू, प्राइभेट कलेजमा पढेका स्कुलमा पढेर चाहिँ कलेजमा आएका साथीहरू, उहाँहरूलाई कन्भिन्स गरेर अखिलको विषयमा बुझाउनु पर्छ कि पर्दैन? भनेपछि त्यो ढङ्गले लाग्नु पर्ने छ। र तपाईँहरूले सबै क्याम्पसहरूमा हाम्रो केन्द्रीय घोषणापत्र पनि सार्वजनिक हुँदैछ। तपाईँहरूले आफ्नो आवश्यकता अनुसार सुपर विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा चाहिँ के के आवश्यकता छ, यहाँको आवश्यकता अनुसार तपाईँहरूले घोषणापत्र तयारी गर्नुपर्नेछ। तपाईँले कति लाग्नुभएको छ? तपाईँले सोभीको निर्वाचनमा जाँदाखेरि म फलानु आएँ, मलाई भोट हाल्नुहोस् भन्ने कि मेरो एजेन्डाहरू यो यो हुन्, मैले क्याम्पसको सर्वाङ्गीण विकासको लागि मैले गर्ने कार्यहरू यही हुन् भनेर चाहिँ तपाईँहरूले चाहिँ भनेर चाहिँ आफ्नो एउटा मेनिफेस्टो बनाएर जाने। यो तरिकाले चाहिँ तपाईँहरू चाहिँ अलिक गम्भीर रूपले लाग्नु भएन, गम्भीर तरिकाले चाहिँ तपाईँहरू चाहिँ परिचालित हुनु भएन भने अबको 15-20 दिन तपाईँहरूले यो पार्टी, यो सङ्गठन, यो आन्दोलनको खातिर तपाईँहरूले सबै साथीहरूले आफ्नो व्यक्तिगत काम, व्यक्तिगत समस्या, व्यक्तिगत बाध्यताहरूलाई चाहिँ तपाईँहरूले अलिकति पर राखेर यो आन्दोलनको लागि, यो सङ्गठनको लागि तपाईँ हामी परिचालित हुन पर्नेछ। म काठमाडौँदेखि साथीहरूलाई अलिअलि ऊर्जा प्रदान गरौँ, साथीहरूसँग अलिकति घुलमिल हौँ र अलिक यो आन्दोलनलाई उठाउँ भन्ने किसिमले पनि यहाँ तपाईँहरूका बिचमा आएको छु। हाम्रा पनि व्यक्तिगत रूपमा घर परिवार सबै छन्, पढाइ छ, सबै छ, तर कम्तीमा जिम्मेवारी लिइसकेपछि तल तल साथीहरूलाई अलिकति सम्झाउनुपर्छ, उहाँहरूलाई लाग्ने प्रेरणा दिनुपर्छ भनेर हामी पनि यसरी लागिरहेका छौँ। कामै नपाएर तपाईँहरूका बिचमा चाहिँ यसरी हामी पनि आएका छैनौँ। आज हामीलाई सङ्गठनको माया छ, यो झन्डाको माया छ, यो आन्दोलनको माया छ। भोलि हार्यौँ त्यस दोस्रो तेस्रो हुनुपर्ने परिस्थिति भयो भने सबैभन्दा पीडादायी क्षण त्यो हुन्छ हाम्रो लागि। र यहाँको नेतृत्वमा भएका तपाईँ साथीहरूले भोलि कञ्चनपुरमा अन्यासुबी तेस्रो भयो भन्दाखेरि सबैभन्दा यो इतिहासको कालखण्डमा यो बनेको कमिटीले जिम्मेवारी लिनुपर्छ। फलानुको कमिटी रहेको बेला चाहिँ आज यस्तो परिस्थिति बन्यो भनेर चाहिँ त्यो इतिहासको कालखण्डमा दर्ज हुने कुराहरू नि यो। त्यही भएर साथीहरू, लेटर प्याडमा तपाईँहरूको पनि नाम छ, कमिटी आउट हुँदाखेरि तपाईँहरूको पनि नाम छ, केन्द्रीय कार्यालयमा तपाईँहरूको पनि नाम दर्ज भएको छ, त्यो लिस्ट केन्द्रीय कार्यालयमा पनि छ। र यहाँ चाहिँ अलिकति फेलर हुँदाखेरि कुनै एउटा व्यक्ति फेलर हुने कुरा होइन। त्यो कालखण्डमा को को साथीहरू जिम्मेवारीमा हुनुहुन्थ्यो? आज तपाईँहरू कोही क्याम्पसको इन्चार्ज, कोही पालिकाको इन्चार्ज, कोही क्षेत्रको इन्चार्ज तपाईँहरू भइरहनु भएको छ भने त्यहाँको क्याम्पसमा तपाईँले जिम्मा लिने कि नलिने? आज अरूको जस्तो हामीले नेविसङ्घ जस्तो काङ्ग्रेसको जस्तो पैसा बाँडेर हामीले सङ्गठन बनाउने अवस्था छैन। हामीले वैचारिक रूपमा हामी विद्यार्थीका माझमा पपुलर भएर एउटा राम्रो नागरिक बनाउनु पर्छ, राम्रो विद्यार्थी, एउटा अनुशासित विद्यार्थी उत्पादन गर्नुपर्छ र त्यसले लिडरसिप गर्ने हिसाबले त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने मान्यता हो हाम्रो। त्यही भएर साथीहरूले चाहिँ अलिकति मेहनत गरेर तपाईँहरू लाग्नु भएन भने परिस्थिति फरक ढङ्गले जान सक्नेछ। र आजै पनि विभिन्न किसिमका तपाईँले अस्ति उपत्यका क्याम्पसहरूमा चाहिँ हाम्रा साथीहरूमाथि आक्रमण भयो। आज मोरङमा दिउँसै क्याम्पसमा चाहिँ नेविसङ्घका साथीहरूले खुकुरी प्रदर्शन गरिरहेका छन्। सोभियो निर्वाचन त्यसरी लागिरहेको छ। हामी आफू आफै भित्र चाहिँ अन्तर्विरोध गर्ने, आफआफ्नै साथीहरूमा चाहिँ कुण्ठा प्रकट गर्ने, आफआफै भित्र रुमलिरहने हो भने बाहिरको लडाइँ जितिँदैन। त्यही भएर साथीहरू, यो अहिलेको बिचमा यो चेन अफ कमान्डलाई मानेर तपाईँहरू सबै साथीहरू एकताबद्ध भएर बाहिरी दुश्मनहरूसँग लड्ने बेला हो यो।